एनपीएलमा सुदूरपश्चिमको दोस्रो जित। युवा स्पिनर नरेन साउदले 5 विकेट लिएपछि सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा काठमाडौँ गोर्खाजलाई 73 रनले पराजित गरेको छ। 168 रनको लक्ष्य लिएर आएको गोर्खाज 15.5 ओभरमा 94 रनमा अल आउट भयो। युएईमा एसिसी U19 Asia cup खेलेर बुधबार मात्र काठमाडौँ आइपुगेका देब्रे हाते स्पिनर साउदले 3.5 ओभरमा 19 रन खर्चेर 5 विकेट लिएका हुन्। उनले आफ्नो पछिल्लो 4 विकेट 11 बलको अन्तरमा लिएका थिए। अविनाश बोहराले 3 ओभरमा 1 मेडेन राख्दै 12 रन खर्चेर 2 तथा ब्रान्डन म्याकमुलेन र सैफ जाएबले 1-1 विकेट लिए। गोर्खाजबाट स्टेफन स्किनाजीले 37 रन बनाए। उनले 35 बल खेली 5 चौका र 1 छक्का प्रहार गरे। सुमित महर्जनले 14 तथा भीम सार्की र जेहार्ड इरास्मसले समान 10 रन बनाए। माइकल लेभिट 5, शङ्कर राणा 3, रसिद खान 2, प्रतीक श्रेष्ठ 8 र कप्तान करण केसीले 1 रन बनाई आउट भए। यसअघि टस हारेपछि ब्याटिङमा निम्ताइएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 167 रन बनाएको थियो। मध्यक्रममा क्याप्टन दिपेन्द्र सिंह ऐरीले 25 बलमा 43 रन बनाउँदै सुदूरपश्चिमलाई राम्रो स्कोरमा उभ्याएका थिए। उनले 3 चौका र 2 छक्का प्रहार गरे। स्कटिस खेलाडी म्याकमुलनको अर्धशतक बनाई बसाएको जग्गामा दिपेन्द्रले आक्रामक इनिङ्स खेलेका थिए। म्याकमुलनले 36 बल खेली 3 चौका र 4 छक्कासहित 53 रन बनाए। ओपनर सैफ जैब 9 बलमा 1 चौकासहित 11 रन बनाउँदै आउट भए। अर्का ओपनर विनोद भण्डारीले 35 रन बनाए। उनले 28 बल खेली समान 2 चौका र छक्का प्रहार गरे। मोहन मुस्ताफा 4, अरिफ शेख 3 रन बनाई आउट भए। गोर्खाजबाट रसिदले 4 ओभरमा 20 रन खर्चेर 2 विकेट लिए। साहेब आलम इरस्मस र करणले 1-1 विकेट लिए।